घरमा सबै भेला गरेर चाहिँ मलाई काट्छु र मार्छु, तँलाई म अहिले मार्छु भनेपछि म के त्यहाँ बस्नु?
अनि उहाँ त विदेशमा थियो त।
कसरी? दाजुभाइले त्यसरी भनेको।
होइन, तपाईँ अब
मैले नगरेको पनि मलाई यो गणेश दाई हो, मैले नगरेको कुरा को कोले चाहिँ कहाँदेखि मेरो
मरेको मान्छेलाई निकालेको।
चुप लाग्नु।
30 दिन भइसक्यो आमालाई एकल गरिस्, हामी त दुश्मन भएछौँ। जन्म दिने आमा 10 महिना काख र कोख गरेर हुर्काएको आज मेरो आमाले तँलाई एकल गरिस्। म असली म यही मारिदिन्छु म। एकल गरिस्, आमा कसरी रोएर बसेको छ घरमा, बाउ कसरी रोएर बसेको छ घरमा?
दाजु माइतीहरूको पनि तनाव हुन्छ नि त यस्तो भएपछि माइतीहरूलाई पनि कति तनाव हुन्छ होइन?
8 वर्ष भइसक्यो हामीले ओताप गरेर राखेको।
त्यसरी मैले हेर्नु
तँलाई त तेरो म त काँचो खुन खाने थिएँ क्या आज म।
त्यसले मलाई आज कस्तो गरेको छ,
साले रात दिन आमा भातमा पानी भएर बसेको छ।
भयो त, ठिक छ त, छोड्दैन
आज म यहाँ छु भनेर टुङ्गो पनि गरेको छैन। छोडिदिनुहोस्, यस्तो अवस्था आएको छ, छोडिदिनुहोस्। यो रन्डी नि, यो रन्डी।
कानुनले दिन्छ, कानुनले। छोरा भनेको कानुनले दिन्छ, जबरजस्तीको कुरा हुँदैन।
मेरो बहिनी हो, मैले हात हाल्दिनँ। बहिनीलाई त म सम्झाउनु पाउँदिनँ।
तैँले चाहिँ हात मलाई तैँले हात लाउने अधिकार छैन।
खोइ स्कुटी किन्ने लिएर हिँडेको पैसा खोइ।
उसँग मैले 75,000 मैले मेरो सम्मदेखि निकालेको, म आफै तिर्छु भन्दैछु त, म उसलाई तिराउँदिनँ।
अब आयो एक गते।
जहिले भए पनि म तिर्छु।
जहिले भएर हुँदैन, गरिबी निवारणको यहाँ सिफारिस आयो भने नि तँलाई विराटनगरबाट आउँछ यो गरिबी निवारणको।
एक वर्षभित्रमा तिर्नु पर्ने हो, म तिर्छु। तिर्छु, म तिर्छु भने त मैले तिर्छु। जहाँ सिफारिस आए पनि, जहाँ जे आए पनि म आउँछु के, म तिर्छु के,
ऋण खाएर यसरी भाग्ने हो।
तिमी त यो विश्वभरमा तिमी जस्तो पशु मान्छे त कोही पनि छैन।
तिर्छु भने त मैले तिर्छु म। थाहा छ मलाई पनि। गणेश दाजु, तपाईँले पनि यसले चाहिँ मलाई किन हात लाउँछ?
आफ्नो बाउ आमालाई
एकछिन
म कुट्ने होइन के सर, म कुट्ने होइन, म बहिनीलाई सम्झाउँदैछु।
कसैले पनि खोज्दैन।
म केही पनि गर्दिनँ।
कसैले पनि खोज्दैन।
आफ्नो घमण्डी।
तपाईँ यतापट्टि बसेर कुरा गर्नु।
यसको चाहिँ म बुढी हो।
तैँले के गर्दैछस्?
यसले चाहिँ मलाई किन हात लाउँछ त? म यसको बुढी हो।
तैँले के, मैले हात छल्दैछु के? म हान्दिनँ, म हान्दिनँ।
यसो हात लाउँछ? नानीहरूले अझै उठाएर लानु पाउँदैन।
अब त्यो भनेको पहिले तपाईँले लिएर आउनु भएको थियो?
हो, मैले लिएर आएको नानी हो। हो, मैले लिएर आएको नानी।
उहाँले लानुभएको भनेदेखि अब उहाँहरू लानुहुन्छ भने त्यो चाहिँ के कति वर्षको नानी हो, त्यो कानुन सम्मतले जे भन्छ त्यो
7 वर्षको नानी हो। अरूसँग
नियमले जे भन्छ त्यो अनुसारमा जानु होला होइन। तर झगडा चाहिँ यहाँ झगडा गर्ने काम चाहिँ नगर्नुहोस् है। झगडा गर्ने, झगडा हात लाउने काम चाहिँ कसैले कसैलाई गर्दैन।
सल्लाह गर्नु के कुरामा चित्त बुझ्दैन त्यो कुरा क्लियर
छ नि।
चुरोट खाएर बस्ने, मोज मस्ती गर्ने यिनीहरू।
आफ्नो जन्म दिने बाउलाई यत्रो ढुङ्गा उचालेर हौ मार्न खोजेको।
यो घरबार बिगारेर मोज मस्ती गरेर बस्ने, यहाँ डन बनेर बस्ने त खाते छातीमा टेटो हान्यो भनेर साला खाते भिखारी।
यस्तो पनि हुन्छ कमसेकम।
त होटलमा बसेर मेरो छोराले के भनिस्? किन फुच्ची भनिस्?
अब छोडिदिनु, उता छोड्नु अब। छोड्नु
तँलाई हेर, दुई मेरो आमाले जन्माएको
भयो अब। अब कानुनी रूपमा जानु।
समस्या समाधान हुँदैन, जानुपर्छ।
कानुनी रूपमा जाने हो। अब कानुनी कानुनी रूपमा जाने
कानुनले के भन्छ त्यतातिर जानुपर्छ। नियम सङ्गतमा जाने हो है, नियम सङ्गतमा जानुपर्छ है। तपाईँहरूले त्यो गरेर
हामीले पाउने हो, सरहरूले भने जस्तो हामीले पाउने जे जे छ पाउनुपर्छ। अनि
ए भाइ हेर्दै हेर्दै।
आइडी त्यो छ, हिँड्न पाउँदैनस्।
मैले भने नि
अहिले हात नलाउ, तिम्रो दाँत यहाँ म खसाइदिन्छु।
अच्छा,
हात लाउन खोज्छौ?
भिड्नु, गल्ती गर्ने आफै अनि भिड्ने। हँ?
तिमीलाई त सिनो किरा उम्रिँदै गरेको मैले
सुन्नु दाजु, जब मलाई रुवा खाने मेरो आँसुले यसलाई जिन्दगीभर भलो हुँदैन। म 100% ठोक्का दिएर यहाँभन्दा तल स्थिति तिनवटा घर बिगारी नि अब घरबार हुँदैन।
सुन्नु न दाजु, दाजु, दाजु सुन्नु न
यसरी माया हिँड्ने बिक्री माग्ने स्थिति आउँछ अब।
दाजु यहाँ सुन्नु न, यहाँ सुन्नु न।
मलाई खाने अब पर्दैनस्।
दाइ। तपाईँ विदेशमा हुँदै उडाएको उहाँलाई चाहिँ
म विदेशबाट आएको कति दिन भयो?
ए यता आउनु त, यता आउनु त।
मैले पनि बोल्नु पाउनुपर्छ। मेरो यो
तिमीलाई कसले उद्धार गर्यो? तिमीलाई कसले निकाल्यो?
त्यो गरेको हो, नगरेको मैले भनेको छैन। तर मलाई त्यो मैले कोसँग त्यति बेला म विदेश भएको मान्छेसँग मैले कसरी भेट्थेँ?
तपाईँको के
विदेश भएको मान्छेसँग मैले कसरी भेट्थेँ?
उसलाई त के गर्ने?
कहिले गएको?
र मलाई योसँग गयो, योसँग यसरी गरेर यस्तो यस्तो भयो, त्यस्तो भयो।
अनि त्यो होटेलमा बसेको केटा चाहिँ को?
सरासरी आएँ।
होटेलमा बसेको केटा चाहिँ को?
होटेलमा यो
होटेलमा बसेको
बसिनँ म।
बसिन।
म सरासरी राति म सरासरी तल म उयोमा बसेर आएर जङ्गलमा आएर बसेर म बिहान आएको।
जङ्गलमा बसेको राति जङ्गलमा बसेको?
बसेर आएको म।
अनि त्यो केटासँग फोटो चाहिँ को?
त्यो त पहिला पहिला ऊ जाँदाखेरि म धादिङ जानु भनेर उसले पठाउँदाखेरि म गएको हो,
अब एडिट पनि भन्छ नि।
राति होटलमा बसेर
नगएको होइन।
ल प्रमाण अहिले लाग्छ हेर्नु।
तर म त्यसरी बसेको त्यस्तो नराम्रो केही पनि थिएन। फोटो मात्र फोटो त खिचेको हो, नराम्रो केही छैन।
नाङ्गा नाङ्गा नाङ्गै बस्ने केही नराम्रो
तर नि सुतेको
अनि यसो गरेर फोटो खिचिन्छ परपुरुषसँग होटलमा?
भनेर फोटो बनाएर फोटो जोडेर अनि कति भन्नु खोजेँ मैले, सुन्नु, मेरो कुरा सुन्नुभन्दा दिदीको र उस यो दाजुको कुरा सुनेर मात्रै मलाई भनेको कि होइन।
मलाई फोन गरेर बिहान उठेर कसैको कुरा मैले सुनेको थिइनँ। सम्पर्क किन पनि बिन गरिस्?
नजानु, यहीँ बस्नु, यहीँ बस्नु।
कानुन म आफ्नो हातमा लिन्न सर, कानुन म आफ्नो
उहाँको
उहाँको श्रीमती।
हातमा लिन चाहन्न सर। म धादिङको मान्छे।
ल हुन्छ, जहाँ भयो भने बिस्तारै कुरा गरौँ होइन।
हेर्नुहोस्
के रहेछ घरको यथार्थ कुरो के हो त्यो चाहिँ बुझौँ न।
उयो झोला मुनि हेर्नु।
हेर्नुहोस्, मेरो स्वास्नी लिएर मेरो फ्यामिली लिएर यो फरार हुने सम्पर्कविहीन भएर बसेको एक गते फागुन एक यो अहिले 1 गतेदेखि
के सम्बन्धी ल उहाँ सम्पर्कविहीन हुनुभयो होइन।
मुढाले त
उहाँको के छ तपाईँको उहाँको चाहिँ घर कहाँ?
उहाँ जेठान हुनुहुन्छ मेरो
मिग्लाजुङ गाउँपालिका वार्ड नम्बर 1।
मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1।
घर माइत घर चाहिँ उहाँ हो है सर।
माइत चाहिँ उहाँ, तपाईँको चाहिँ धादिङ।
मेरो घर चाहिँ धादिङ।
धादिङ हो।
बसौँ सर।
बसेर कुरा गरौँ न है।
ल्याउ त मुढा, लिएन उताको मुढा।
मनिष दादा पनि आएको छ, रोमन पनि आएको छ, पर गाडीमा छ अहिले।
धन्न पक्रेको है बहिनी, भागेर कुदेको।
हो, भाग्नु भएको थियो उहाँ त। त्यसरी नभागेको भए चाहिँ हुन्थ्यो। भाग्नु त पाएन नि त गल्ती गरेर।
अब भाग्नु पाइन्न, अघि नै भाग्दै गरेको मैले पक्रेर राखेको।
हो, बलैले पक्रेको है, पक्रिनु चाहिँ।
तपाईँ यहाँ
उता बस्नु,
नभाग्नु, अब समस्या गल्ती गरेपछि भाग्ने होइन नि त।
होइन। मानवको हैसियतले म इज्जत गरेरै बोल्छु, किनभने त्यो पनि मानव हो।
तपाईँ पनि बस्नु,
यस्तो व्यवहार गरेर पनि
बस्नु न, तपाईँ पनि त्यहाँ बस्नु।
बस्नु त्यहाँ।
अब यिनीहरूको इज्जत छैन।
के भन्छ यो, यसलाई चाहिँ
जाने हो कि भनेर।
त्यसो भए अनि तपाईँ अब गल्ती भइहाल्यो, मान्छे एउटा हुन्छ, अब नानी छ, माया लाग्दैन, घर नजानु हुने नि।
नानीको माया लाग्छ किन लाग्दैन? मैले जन्म दिएको, म मरेर जन्म दिएको छोरा हो, मलाई किन माया लाग्दैन?
अन्त अनि अब फेरि एकपल्ट उ गर्नु गल्ती भइहाल्छ।
जान्न म जाँदिनँ। मलाई यति गरेपछि मलाई माइतीले के भनेको छ भने मलाई जिन्दगीभर फर्केर नआइज भनेको छ। म चाहिँ किन जानु?
होइन, त्यो त अब तपाईँले गल्ती गर्नुभयो नि
तैँले के भनिस्?
म फर्केर
त।
म फर्केर आउँदिन।
जाँदिनँ। मैले त्यसरी भनेको थिइनँ, मलाई फर्केर नआइज भनेको छु।
तँलाई साइलासँग रेकर्ड निकालौँ, साइलालाई रेकर्ड निकालौँ आऊ।
म किन जान्छु? निकाले हुन्छ, निकाले हुन्छ।
साला म जिन्दगीमा यो घरमा फर्केर आउँदिनँ।
मैले त्यसरी कहिले भनेको थिइनँ के यो घरमा त फर्केर नआइज, जिन्दगीभर फर्केर नआइज भनेको छु।
ए बहिनी तिमी होटेल
म किन जानु फर्केर?
पर्खिनु पर्खिनु
म
अब चाहिँ हाल्नु
एकचोटि
फर्केर
यहाँ आउनु,
मिल्दैन क्या, अब चाहिँ हाल्नु मिल्दैन।
किन जानु?
यहाँ आउनु,
म किन फर्केर जानु?
तपाईँ उता बस्दै गर्नुहोस् ल एकछिन।
यहाँ बस्नु, अब यहाँ बस्नु। अब
मलाई कतिचोटि काट्छु मार्छु भनेर आउने यही दाजु पनि हो। म सुतेको ठाउँमा पनि मलाई काट्छु भनेर, काट्छु मार्छु भनेर आएको हो।
तँ साले रात दिन फोनमा कुन केटासँग बोल्ने हो? रात दिन। मैले त मेरो चेली नबिग्रोस्, मेरो चेली नबिग्रोस् माइतीको ओत्तामा बसेको छ।
हो त, आफ्नो छोरीबेटी नबिग्रोस् भनेर हो।
मेरो चाहिँ ज्वाइँ विदेशमा हुँदाखेरि मेरो चेली नबिग्रोस् भनेर चाहिँ मलाई चाहिँ कतिसम्म लागिरहेको त, तर
बेइज्जत हुन्छ नि त, तपाईँको भयो भने यता बेइज्जत हुन्छ, तपाईँको पनि त
मैले पनि बेइज्जत गरेर हिँड्ने मन थिएन क्या, म मेरो
मेरो चेली चाहिँ
सुन्नु न दिदी, दिदी सुन्नु न, तपाईँलाई नि तपाईँको
पनि नानी थियो। मलाई जहिले तहिले त्यसरी गरेपछि म किन, मैले त्यसरी बेइज्जत भएर कुनैसँग सुतेर सुताएर मैले पनि हिँडेको थिइनँ।
हजुरहरू मिडियाबाट हो तपाईँहरू?
मलाई त्यस्तो गर्दाखेरि के मैले चाहिँ कति सहनु?
सुन्नु न, एउटा मेरो कुरा सुन्नु ल।
कमसेकम
तपाईँको श्रीमानले त देख्न सक्नु भएन, नराम्रो भन्नुभयो हो कि?
सुन्नु, उहाँको चाहिँ कहाँ घरहरू कहाँ अरे?
बरु उसले त्यति भनेको छैन नि। यो दाजु, यो गणेश दाजु र हाम्रो दिदी हो, अति चाँडै गर्ने भनेको दुईजना हो।
हो तँ कुहिएको मरेको मान्छे निकाल्ने
सुन्नु न, तपाईँको बुढाले नराम्रो भन्नुभयो, तर आज आफ्नै दाइले भन्दै हुनुहुन्छ नि त।
बरु उसले त्यति साह्रो नराम्रो भनेको छैन बरु।
होइन, तपाईँको आफ्नै दाइले भनिराख्नु भएको छ नि त गल्ती गरिस् भनेर।
तँलाई दुश्मन अहिले होइन, ऋण तिरिस अहिले कुहिएको मरेको मान्छे उद्धार गरेको
तिमी त कुवेतमा मर्ने मान्छे, मैले 2 महिना लडाइँ गरेर निकालेको बहिनी यसलाई। त्यो माथि पुगे कि म अब यिनीहरूको कुटाइ खाएर मर्नुभन्दा पनि म आफै हाम फालेर मर्छु भनेर रातारात मैले हरेक गरेर लडाइँ गरेर यहीँ सोध्नु होइन भने हो भनेर सोध्नु हो कि होइन सोध्नु।
हो हो, निकालेको हो।
हो कि होइन? सत्य भन्।
होइन,
होइन तँलाई कसले निकाल्यो त त्यसो भने? त्यो चाहिँ 1,60,000 पैसा कसले कहाँबाट जुराइदियो?
मेरा नामबाट इन्डिया पठाएको अहिले पनि पेपर छ।
यो दाजु थिएन भने त कहाँबाट निक्लिँदैछ? यो दाजुले 1,60,000 नेपालबाट पठाएको हो कि होइन? यतिखेर भइरहेछ,
ए विदेश जानुभएको थियो उहीँ त्यसो नराम्रो ठाउँमा पसेर।
आफै खुसीले हिँड्ने नि त,
हामीलाई थाहा थिएन। भित्रभित्र पासपोर्ट सेटिङ गरिसकेको रहेछ।
आफू खुसी नि
होइन ठिकै छ नि त।
यस्तो पनि हुन्छ,
अब म त के भन्छु भने होइन, अब तपाईँको पनि उता अब छोरा छ, अब श्रीमान पनि छ,
छोरा छ लैजाओस्। मैले जस्तै मैले जति म जे गरेर हिँडे
त्यो भन्दा राम्रो हुन्छ, त्यो भन्दा राम्रो हुन्छ।
पनि छोरालाई मैले जतिकै माया दियोस् लैजाओस्।
अनि भोलिको दिनमा उहाँले अनि यत्तिकै माया
त्यो तैँले त यस्तो नि चौताने बाउले कहिले पनि राम्रो गर्दैन।
नगरे पनि केही छैन, नगरे पनि म
गर्छ भन्ने छ त।
साला
एक्लै पनि बाँचेर गरी खान सक्छु। तर म यसरी यति भएपछि झन् मलाई कति टर्चर हुन्छ, कति के हुन्छ भन्ने कुरो मलाई थाहा छ।
यहाँ सुन,
एक गते हराएको पिछले महिना।
आउनु
हेर्नु त दाइ, तपाईँ जस्तै एउटा छोरा मान्छे एउटा श्रीमतीको लागि धुरु धुरु रोइराखेको छ, कस्तो लाग्दैन तपाईँलाई?
कमसेकम कोहीले गएको भने पनि भन्नुपर्छ, भन्दैन मान्छेहरू।
अनि किन त्यस्तो गरेको एकपल्ट बुझ्नुपर्छ तपाईँले पनि।
होइन त्यो मैले भने नि तपाईँलाई होइन, त्यही
अँ अँ
बाबु आमालाई त भन्नु
टिकटकमा हामीहरूलाई मर्नु तुल्य बाध्य बनायो टिकटक। अहिले त्यो मोबाइल चाहिँ मलाई दिनुपर्छ होइन, मेरो मोबाइल जफत गर्न पाइँदैन, त्यो मोबाइल देखाइदिन्छु म, मोबाइलमा देखाइदिन्छु होइन।
कसैले चोरेको होइन, दिने हो फिर्ता। यस्तो अत्याचार
हजुर
त्यही भएर हामीहरू सेटल भएको यो बाध्यता लास्ट कुरा हो होइन। हामीहरूलाई मर्नु न मात्नु, त्यहाँ टिकटकमा हेरौँ न कति थोक लेखेको छ
ठिकै छ नि त, तपाईँ पनि जाने नै थियो भने अनि डिभोर्स गरेर बुढासँग राम्रो तरिकाले जानु पर्थ्यो नि त दिदी, होइन भन्नु त?
त्यो भए पनि आफ्नो बुढालाई सुख भए पनि सुख भए पनि
हो मन मिलेन ठिक छ, हामीलाई पनि भोलिको दिन मन मिलेन भने हामी पनि अर्को रोज्न सक्छौँ।
होइन, त्यो कुरा त छ। तर सामाजिक सञ्जाल हो कि भन्नुहोस् त टिकटक।
हो, अब त्यो
अब त्यसमा त्यस्तो बेजती गरेर कस्तो कस्तो अक्षर लेखेर टिकटक बनाएको छ, तपाईँहरूलाई यहाँ अहिले म स्क्रिनमा देखाइदिन्छु
त्यो तेरो गल्तीले हो। त हजारौँ तेरो फ्यामिली थिएन, छोराछोरी छैनन्।
होइन।
साँच्चै तपाईँको चाहिँ बिहे भएको कि नभएको?
भएको
लु
अनि खोइ श्रीमती?
श्रीमती पहिला गएको, म आएको एक पति 15-16 दिनमा मेरो नि यत्रै छोरा छ।
होइन, हिजो अस्ति तपाईँ विदेशबाट आएर पहिला गयो।
म ससुराली नै बसिरहेको,
हो चाला अनि ठिक हुनु परेन त, हो कि होइन भन्नु?
मेरो छोरा पनि लगभग 4 वर्षको छ।
अर्कासित चक्कर लागेपछि हिँड्दैनन्।
छोरा पनि लगो।
छोरा पनि लिएर गएको छ मेरो पनि होइन।
उहाँसँग भेट भएको बोलेको चाहिँ कति भयो तपाईँहरूको?
म बोलेको त खासै धेर भएको छैन, पहिले एकखेप बोल्यौँ, त्यस पछाडि त्यो टिकटकमा बेजत भयो होइन, त्यस पछाडि बोलचाल बन्द भयो होइन।
हजुर
त्यस पछाडि एकचोटि त्यही उर्लाबारीमा भेट भयो।
भेट्नु पनि जानुभएको थियो?
होइन, म पासपोर्ट उयो गर्न गइरहेको थिएँ, अनि त्यत्तिकै त्यहाँ भेट भएर अनि भेट भयो।
रिनो गर्नु जानुभएको थियो?
अनि त्यस पछाडि हिजो अस्ति घरमा पनि त्यस्तो त्यस्तो बेजत भयो भन्ने कुराले गर्दाखेरि अनि
म निस्केर हिँड्ने थिइनँ। मलाई नि माइती भेला गरेर, दिदीले पनि माइती भेला गरेर मलाई मार्छु काट्छु भनेपछि म त्यहाँ बस्नु सक्नु? म कसरी बस्नु सक्छु?
होइन, त्यो त अब आफ्नो छोरी छोरी
तिमी दुनियाँ नाठासँग बोल्ने,